नगर पार्टीको लेटर प्याडमा 7 बुँदे ज्ञापन पत्र हामीले पेश गरेका थियौँ। विद्युतमा यी समस्याहरू छन्, समाधानका लागि उपाय खोजिनु पर्यो भनेर हामीले माग गरेका थियौँ र आजको दिनसम्म पनि सम्बन्धित निकायको चासो र चिन्ता यो विषयमा नभएको हुँदा आज हामीले पुनः यो कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यसहित यो कार्यक्रमको आयोजना गरिएको छ। र यो कार्यक्रम खास गरी हामीले कोठाभित्रै गर्ने भन्ने पनि हाम्रो कुरा थियो र मैले यहाँ तपाईहरुलाई जानकारी गराउनुपर्छ र तपाईहरु सबै भुक्तभोगी पनि हुनुहुन्छ। मैले विद्युत प्राधिकरणको यो काउन्टरको इन्चार्ज जिल्लाको हाकिम र लुम्बिनी प्रदेशका हाकिमलाई मैले पटक पटक यहाँ फोन गरेको छु। मसँग रेकर्ड छ, मैले यहाँ रेकर्ड पनि प्रिन्ट गरेर ल्याएको छु र यो उहाँहरूबाट रेस्पोन्स भएन, फोन उठेन। हिजो दिउँसो कति कति मिनटमा गरिएको भन्ने कुरा मसँग यहाँ रेकर्ड छ। म यो अहिले विद्युतमा यो कुरा पनि पेश गर्छु। खास गरी जनताको सरोकारका विषयसँग सम्बन्धित विद्युत कार्यालयका हाकिमको आजको नम्बर, यो कार्यालय प्रमुखको नम्बर कहाँ छ, तपाईँहरूले फोन गर्नुहोस्। अहिले फोन उठ्छ कि उठ्दैन? मलाई लाग्छ 580 40 039 नम्बर यो कार्यालयको आधिकारिक नम्बर हो जस्तो लाग्छ। त्यो नम्बर उठ्छ कि उठ्दैन, त्यो नम्बर पनि मैले यहाँ राखेको छु। र कुनै पनि विद्युत कार्यालयका नम्बरहरू उठ्दैनन्, हाकिमका नम्बरहरू पनि उठ्दैनन्। हामी सेवाग्राही हो र हाम्रा समस्याहरू छन्। हाम्रो उद्योग व्यवसाय लगायतका हरेक क्षेत्रमा विद्युतबाट सञ्चालन हुने हाम्रा सबै गतिविधिहरूमा समस्याहरू परिरहेका छन् र भान्सामा पनि प्रत्यक्ष हाम्रा भान्सामा पनि त्यो विद्युतको समस्या छ। त्यस कारणले यो आज हामीले यहाँ सार्वजनिक छलफल गरौँ भनेर यो कार्यक्रमको आयोजना गरिएको। आज हाम्रो खास गरेर मुख्य माग भनेको, मुख्य कुरा भनेको, मुख्य छलफल गर्ने विषय भनेको झ्याप झ्याप बत्ती गइरहेको छ, तर हामीलाई विद्युत कार्यालयमा सम्पर्क गर्दा उहाँहरूले के भन्नुहुन्छ भने यो लोड सेडिङ होइन भन्नुहुन्छ। यो लोड सेडिङ हो भने यसलाई कति घन्टा काट्नु पर्ने हो, बिहान काट्नु पर्ने हो कि राति काट्नु पर्ने हो कि दिउँसो काट्नु पर्ने हो कि, जनताले थाहा पाउने गरी हामी विद्युतका ग्राहकहरूलाई, हामी विद्युतका उपभोक्ताहरूलाई जानकारी हुने उद्देश्यसहित यो लोड सेडिङको तालिका सार्वजनिक होस् भन्ने आजको हाम्रो खास कुरा हो। र यो विषयमा सरोकारवाला खास गरी ग्रेड फिडर भन्ने रहेछ तल, हामी त्यहाँ गयौँ र उहाँहरूको कुरा के छ भने उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, उहाँ पनि उपस्थित हुनु भएन त्यो कार्यालयको प्रमुख। ए सर, हस्, सरलाई यहाँ अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको कुरा हामीलाई के प्राप्त भएको छ भने आपूर्ति र मागमा कुनै समस्या छैन, आपूर्ति पनि भएको छ, आपूर्ति अनुसारकै माग छ र माग बढेको छैन भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी गराइसक्नु भएको छ र त्यो विषयमा अहिले यहाँ राख्नुहुनेछ। र यो कार्यालयको प्रमुख यहाँ हाम्रो आजको निमित्त प्रमुख यहाँ हुनुहुन्छ, उहाँले तपाईँहरूका जिज्ञासाका बारेमा अलिक राख्नुहुनेछ र हामीले यो विषयलाई कसरी हल गर्न सकिन्छ, खास गरी विषयको उठान गरिसकेपछि त्यो विषयलाई समाधान कसरी गर्ने भन्ने विषयमा छलफलको नै पहिलो आवश्यकता पर्छ र त्यो छलफल कार्यक्रमको आवश्यकता परेको हुँदा त्यसलाई हामीले हल गर्ने विधिबाट अगाडि जानुपर्छ भन्ने उद्देश्यसहित हामीले यहाँ केही थप कुराहरू पनि राखेका छौँ। यो विद्युत कार्यालयमा भएको अस्तव्यस्तता, यहाँभित्र काउन्टर चारवटा काउन्टर छन्, दुईवटा काउन्टर मात्र यहाँ तपाईँको सञ्चालनमा आएका छन् लगायतका हामीले पैसा तिर्नु परेको छ, पैसा तिर्दा पनि हामीले शास्ति बेहोर्नु परेको जुन जनगुनासो छ, यो विषयका बारेमा सम्बन्धित सरोकारवाला विषयसँग हामीले छलफल गरौँ र समस्या समाधान कसरी गर्न सकिन्छ यो बारेमा अगाडि बढौँ भन्ने उद्देश्यसहितको यो कार्यक्रम आयोजना गरिएको हो।